श्री हरि जय श्रीमन्नारायण। शुक्र उदय हुँदैछन्। 4 महिना पछाडि शुक्र उदय हुँदै गर्दाखेरि तपाई 7 राशि हुनेहरूलाई मालामाल हुँदैछ, भाग्य खुल्दैछ। 7 राशि हुनेहरूको कुन कुन राशि परे त यी 7 राशिहरू म आज त्यस विषयमा चिन्तन चर्चा गर्नेछु। असार 21 गते यानि कि भोलिका दिनबाट 2081 सालको असार 21 गते राति 12 बजेर 53 मिनट जाँदाखेरि शुक्र पश्चिममा उदय हुँदैछन्। शुक्र अस्तको अवसरमा हजुरहरूले विभिन्न कार्यहरू गर्न पाउनु भएको थिएन। यो शुक्र उदय भएपछि विभिन्न कार्यहरू पनि गर्न पाइनेछ भने 7 राशि हुनेहरूको भाग्य परिवर्तन हुँदैछ। 7 राशि उनीहरूलाई अत्यन्तै राम्रो हुँदैछ। कुन कुन राशि त भनेर मैले आज तपाईहरुलाई जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सब्स्क्राइब गरिदिनु होला र हजुरहरूका मनमा भएका सल्लाह सुझाव र जिज्ञासाहरू केही छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हजुरले सोचेका कुराहरू अथवा चाहिँ तपाईलाई कस्ता भिडियो चाहनुहुन्छ त्यस्तो भिडियोको लागि कमेन्ट गर्नुहोला, मैले हजुरको रिप्लाई पनि दिनेछु। भन्दै भन्दै अब भने लागौँ विषयवस्तुतर्फ। हजुरले हाम्रो च्यानल भने सब्स्क्राइब चट्ट गरिदिएर लाइक पनि गरिदिनुहोस् है। विशेष गरी 2081 सालको असार 21 गतेदेखि शुक्र उदय हुँदैछन्। पश्चिममा शुक्र उदय हुँदै गर्दाखेरि तपाईहरूको लागि अत्यन्तै राम्रो हुन्छ। सर्वप्रथम त कहिलेदेखि कार्य गर्ने, धेरै जेल भो पूजा पाठ रुद्री चण्डी आदि इत्यादि घरमा गर्न नपाएको, मन्दिर पनि कतिजना जानु भएको छैन, नयाँ भाकल गर्न नपाएको, शुक्र अस्तले गर्दाखेरि अनेक कार्यहरूमा बाधा भइरहेका छन्। कहिलेदेखि गर्ने त भन्ने विषयमा पनि चिन्तन गरौँ। 2081 सालको असार 21 गते राति 12 बजेर 53 मिनट जाँदा शुक्र उदय हुँदैछन् र शुक्र उदय भइसकेपछि 3 दिनको लागि बाल्य अवस्था रहन्छ भनेर भनिन्छ शुक्रको। यसैले 3 दिनसम्म भने यो सूतक पनि भनिन्छ, सूतक लाग्छ। यसैले 3 दिन गर्न हुँदैन। 3 दिन पछाडि यानि कि असारको 25 गतेबाट कार्यहरू शुभ कर्महरू गर्न राम्रो मानिन्छ। शुक्र 2081 सालको असार 21 गतेबाट साउन 15 गतेसम्म, साउन 15 गते मंगलबारसम्म शुक्र ग्रह कर्कट राशिमा रहनेछन्। शुक्र ग्रह कर्कट राशिमा रहँदाखेरि तपाईलाई अत्यन्तै राम्रो फाइदा हुनेछ। शुक्र ग्रहले कुन कुन क्षेत्रमा फाइदा गराउँछ त भन्नुहुन्छ भने राजनीति क्षेत्र शुक्र ग्रहबाट हेरिने, खेल क्षेत्र, यस्तै प्रेम क्षेत्र, दाम्पत्य जीवन अनि गाडी घोडाहरू सुख समृद्धिका चिजहरूलाई पनि यो शुक्रबाट हेर्ने गरिन्छ। शुक्रले राशि परिवर्तन गर्दै गर्दा 7 राशि उनीहरूलाई राम्रो हुन्छ। कुन कुन क्षेत्रमा राम्रो त? राजनीति क्षेत्रमा राम्रो, खेल क्षेत्रमा राम्रो, प्रेम सम्बन्धमा राम्रो, सुख सुविधाका वस्तुहरूमा राम्रो, यी क्षेत्रमा 7 राशि उनीहरूलाई राम्रो हुँदैछ। म 12वटा राशिलाई कुन कुन राशिलाई, 3टा राशिलाई नराम्रो रहेको छ। 3 राशिले के गर्नेछ, नराम्रो भएका राशिहरूले के के गर्ने भन्ने पनि म अन्तिममा भन्नेछु। कुन कुन राशिलाई नराम्रो पनि मैले जानकारी गराउनेछु। अहिले भने 12वटा राशि कुन कुन राशिलाई कस्तो कस्तो फल मिल्दैछ त शुक्र उदयबाट भनेर मैले जानकारी गराउनेछु। पहिलो नम्बरको राशि हो मेष राशि। मेष राशि हुने महानुभावहरू तपाईको लागि चतुर्थ भावमा रहने शुक्रले तपाईको राशि चक्रमा अथवा चाहिँ तपाईको राशिबाट चतुर्थ भावमा शुक्र ग्रह रहन्छन्, जसले तपाईको धनागम, राजनीतिक सफलता, प्रेम सफलता भन्ने योग प्राप्त हुन्छ। धन आगमन हुने योग रहन्छ। तपाईको चाहिँ राजनीति क्षेत्रमा लाग्नेहरूको लागि सफलता प्राप्ति हुन्छ। प्रेममा तपाई प्रेम जीवनमा लाग्नु भएको छ, नयाँ प्रेम प्रेमिकासँग अथवा वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ, तपाईलाई पनि सफलता प्राप्त हुनेछ। यस्तै गरी नयाँ धन व्यापार व्यवसाय गर्न चाहनुहुन्छ, धन सम्पत्ति कमाउन चाहनुहुन्छ भने तपाईलाई धन आगमनको योग रहन्छ मेष राशि हुनेहरूको लागि। मेष पछाडि दोस्रो हुन्छ वृष राशि। वृष राशि हुनेहरूको लागि तृतीय भावमा शुक्रको गोचर रहन्छ। शुक्रको गोचर रहँदाखेरि सुख अर्थागम भन्ने फल प्राप्त हुन्छ, सुख प्राप्ति हुन्छ। जुनसुकै क्षेत्रबाट तपाईलाई सुख सुविधाका वस्तुहरू प्राप्त हुन्छ। व्यापार व्यवसाय फस्टाउने, अर्थागम भनेको धन सम्पत्तिको आगमन हुने, व्यापार व्यवसायमा लाग्नेहरूको लागि व्यापार व्यवसाय फस्टाउने योग रहन्छ तपाई वृष राशि हुनेहरूको लागि। अर्को रहन्छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि तृतीय भावमा शुक्रको गोचर रहन्छ, जसले सुख धनागम भन्ने फल प्राप्त गर्दछ। यो भनेको नयाँ नयाँ स्थानहरूको भ्रमण गर्न चाहनेहरूको लागि पनि अत्यन्तै राम्रो हुनेछ। नयाँ व्यापार व्यवसाय गर्नेहरूको लागि पनि धन आगमनको योग रहन्छ भने सुखका साधनहरू प्राप्त हुनेछन्, सुख सुविधाका वस्तुहरू प्राप्त हुनेछन् मिथुन राशि हुनेहरूको लागि। मिथुन पछाडि अर्को छ कर्कट राशि। कर्कट राशि हुनेहरूको 2081 सालको असार 21 गतेबाट शुक्र उदय हुँदै गर्दा कस्तो फल प्राप्त हुन्छ त भन्नुहुन्छ भने कर्कट राशिमा आफ्नै राशिमा शुक्रको गोचर रहन्छ, जसले गर्दा सुख शत्रुनाश भन्ने फल प्राप्त हुन्छ। काममा सफलता प्राप्त हुने, सुख सुविधाका वस्तुहरू प्राप्त हुने, गाडी घोडाहरू जोड्न सक्नुहुन्छ तपाईले भनेदेखि घर जग्गाहरू जोड्न सक्नुहुनेछ। बीचमा कलहहरू थिए, धेरै समयबाट तपाईका कुराहरू नमिलेका थिए भने यी कुराहरू पनि मिलेर जानेछन्। तपाई कर्कट राशि उनीहरूको लागि सफलता प्राप्ति हुनेछ। राजनीतिक क्षेत्रमा लाग्नेहरूलाई राजनीतिक सफलता र लाभ प्राप्तिको योग रहन्छ। अर्को राशि रहन्छ सिंह राशि। सिंह राशिको 12औं भावमा शुक्रको गोचर रहन्छ। सिंह राशि उनीहरूको लागि 12औं भावमा शुक्रको गोचर रहँदाखेरि व्यापार, प्रेम, दाम्पत्य जीवन यी सबै क्षेत्रमा तपाईलाई राम्रो रहन्छ। दाम्पत्य जीवनमा तपाईका उतार चढाव थिए, मनमुटावहरू थिए भने यिनीहरूबाट पनि तपाईको यो छुटकारा प्राप्त हुन्छ। यस्तै गरी राम्रो कार्यहरू शुभारम्भ गर्ने समय रहेको छ। काममा सफलता प्राप्ति हुनेछ। अर्को राशि रहन्छ कन्या राशि। कन्या राशि उनीहरूको लागि 11औं भावमा शुक्रको गोचर रहन्छ, जसले दुःख धनागम भनेर भन्छ। यसको फल के हो त भन्नुहुन्छ भने दुःख हुन सक्छ, जीवनमा दुःख आइपर्न सक्छ, तर धन सम्पत्तिको आगमन भने बढेर जानेछ। अर्थव्यवस्थामा राम्रो हुनेछ, व्यापार व्यवसाय फस्टाउनेछ, तर तपाईले गरेका काममा तपाईलाई शरीरमा शारीरिक थकावट र शारीरिक दुःखहरू, मनमा चिन्ताहरू भने बढ्न सक्छ कन्या राशि उनीहरूको लागि। कन्या पछाडि अर्को छ तुला राशि। तुला राशि उनीहरूको लागि दशौं भावमा शुक्रको गोचर रहन्छ, जसले धर्म, लाभ, सुख रहित भन्ने फल प्राप्त हुन्छ। यसको मतलब के हो त भन्नुहुन्छ भने धार्मिक क्षेत्रमा तपाईलाई अत्यन्तै धेरै मन जाने अथवा धर्म कर्मबाट तपाईलाई राम्रो हुने देखिन्छ अथवा धार्मिक क्षेत्रमा तपाईको मन जान्छ, तर सुखरहित भन्ने फल प्राप्त हुन्छ। सुखरहित भनेको सुख सुविधाका वस्तुहरू भने कम प्राप्त हुन सक्छ। नयाँ ठाउँको भ्रमण गर्ने अथवा रमाइलो भ्रमण भने हुन सक्छ तपाई तुला राशि उनीहरूको लागि। तुला पछाडि वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि नौौं भावमा शुक्रको गोचर रहन्छ। नौौं भावमा शुक्रको गोचर रहनु भनेको सुख लाभ भन्ने फल प्राप्त हुन्छ। सुख सुविधाका वस्तुहरू प्राप्त हुने, नयाँ प्रेम सम्बन्धका नयाँ प्रस्तावहरू आउने, वैवाहिक जीवनमा बाँधिन सक्ने, चौतर्फी लाभ हुने योग रहन्छ तपाईँ वृश्चिक राशि उनीहरूको लागि। धनु राशि आठौं भावमा धनु राशि उनीहरूको लागि आठौं भावमा शुक्रको गोचर रहन्छ। यसको फल के हुन्छ त भन्दा विपत्ति धनक्षय भन्ने फल प्राप्त हुन्छ। विपत्ति धनक्षय भनेको नसोचेको काममा फस्नु पर्ने हुन सक्छ, तपाईलाई विपत्ति आउन सक्छ, धनमा व्यय हुन सक्छ, प्रेममा उतार चढावको समय रहेको छ। राजनीतिकमा असफलता हुन सक्छ, राजनीतिक क्षेत्रबाट तपाईको पद प्रतिष्ठाहरू गुम्न सक्छ भने सामाजिक काममा लाग्नेहरूको लागि समाजबाट बहिष्कृत हुनुपर्ने हुन सक्ने सम्भावना रहन्छ। धनु राशि उनीहरूको लागि राम्रो फल त्यति देखिँदैन। धनु पछाडि अर्को छ मकर राशि। मकर राशि उनीहरूको लागि सातौं भावमा शुक्रको गोचर रहन्छ। शोक अति भय भन्ने फल प्राप्त हुन्छ मकर राशि उनीहरूको लागि। मकर राशिको लागि डर त्रास हुन सक्ने सम्भावना रह्यो, मानसिक चिन्ता, असफलता प्राप्ति हुन सक्ने, यस्तै गरी त्यति राम्रो छैन। बोली वचनमा विशेष ख्याल पुर्याउनु पर्ने हुन्छ। बोली वचनले गर्दा आफन्तहरू टाढिन सक्छन् मकर राशि उनीहरूको लागि। अर्को नम्बरमा रहन्छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि छैटौं भावमा शुक्रको गोचर रहन्छ। शत्रु भय पीडा भन्ने फल प्राप्त हुन्छ कुम्भ राशि उनीहरूको लागि। शत्रुबाट भय हुन सक्छ, कम बोल्नुले अत्यन्त राम्रो हुन्छ। प्रेममा उतार चढाव हुन सक्छ, श्रीमान श्रीमती बीच झैझगडा र मनमुटावको योग रहन सक्छ भनेदेखि यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा उतार चढाव रहन सक्ने सम्भावना रहन्छ। राजनीतिक क्षेत्रमा असहजता प्राप्ति हुनेछ अथवा राजनीतिकमा सफलता प्राप्त गर्न केही समस्या पर्न सक्छ तपाईँ कुम्भ राशि उनीहरूको लागि। र अर्को राशि रहन्छ मीन राशि। मीन राशि उनीहरूको लागि पञ्चम भावमा सूर्यको गोचर रहन्छ, शुक्रको गोचर रहन्छ, जसले सुख पुत्र लाभ भन्ने फल प्राप्त हुन्छ। सन्तानबाट अत्यन्तै सुख सुविधा प्राप्त हुन सक्छ। सन्तान पक्षबाट तपाईलाई चिन्ताहरू पनि दूर हुन सक्छन् भने सुख सम्पदाहरू भित्रिन सक्छ। दाम्पत्य जीवनमा अत्यन्त राम्रो रहन्छ तपाईँ मीन राशि उनीहरूको लागि। विशेष गरी सात राशि उनीहरूलाई यो शुक्र उदय हुँदै गर्दा फाइदा हुनेछ। कुन कुन राशि त भन्दा मेष, वृष, मिथुन, कर्कट, सिंह, वृश्चिक र मीन, यी सात राशि उनीहरूको लागि अत्यन्तै राम्रो रहन्छ। तीन राशि उनीहरूको लागि धनु, मकर र कुम्भ, यी तीन राशि उनीहरूको लागि त्यति राम्रो छैन र अन्यलाई मिश्रित फल प्राप्त हुन्छ। अब यी तीन राशि जसलाई नराम्रो छ यिनीहरूले के गर्ने त भन्ने विषयमा पनि केही चिन्तन गरौँ। यो शुक्र ग्रहको नराम्रो फलबाट बच्नको लागि तपाईले चाहिँ विशेष गरी यी तीन राशि उनीहरूले हनुमान चालिसाको पाठ मंगलबार शनिबार हनुमान चालिसाको पाठ गर्ने गर्नुभयो भने राम्रो हुन्छ। माता लक्ष्मीको पूजा आराधना शुक्रबारका दिन विशेष गरी माता लक्ष्मीको पूजा आराधना गर्नु अत्यन्तै राम्रो हुनेछ भनेदेखि शुक्रबारको व्रत गर्ने, यस्तै गरी शुक्र मन्त्र जप गर्नुभयो भने तपाईलाई नराम्रो फलहरू अन्त्य भएर जानेछ भन्ने विषयमा मैले चिन्तन गरेँ। शुक्र उदय हुँदै गर्दा सात राशि उनीहरूको मालामाल हुने योग मैले बताइसकेको छु। मेष, वृष, मिथुन, कर्कट, सिंह, वृश्चिक र मीन यी 7 राशि उनीहरूलाई राम्रो छ, 3 राशिलाई नराम्रो। 3 राशि उनीहरूले पनि केही उपायहरू अपनाउनु होला। मैले अघि भनिएका उपाय 4 उपायहरू बताएको छु। यी उपाय अपनाउनु भयो भने तपाईँलाई राम्रो हुनेछ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? हाम्रो भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ। साथसाथमा हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। हजुरको मनमा लागेका जिज्ञासा, सल्लाह सुझाव भए कमेन्ट बक्स खाली छ, कमेन्ट गर्न सक्नुहुनेछ। यहाँसम्म आएर भिडियो हेरिदिनु भयो हजुरहरू सबैजनालाई विशेष आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। श्री हरि, जय श्रीमन्नारायण, ओम।